दर्शकवृन्द, अर्थ विशेषमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थ विशेषमा हामीले विशेष त अर्थसँग जोडिएका समसामयिक विषयवस्तुमा छलफल र बहस गर्ने गर्छौँ। तर आज हामी कृषि बहस जस्तै वर्षौँदेखि चिनी मिलहरूले उखु किसानको भुक्तानी नदिएको विषयमा छलफल र चर्चा गर्ने गर्छौँ। अहिले उखु किसानहरूको आन्दोलन राजधानी केन्द्रित छन् र केही दिन यता उखु किसानहरू उखुको भुक्तानी माग्दै राजधानीमा प्रदर्शन गरिरहेका छन्। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उखु किसान सङ्घर्ष समिति सर्लाही 4 का संरक्षक राकेश मिश्र। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो किन यो सधैँ यो गुलियो उखुको तितो यथार्थ भने जस्तै है, यो सधैँ हरेक वर्ष तपाईँहरू अहिले काठमाडौँ केन्द्रित हुनुभएको छ। खास यो प्रदर्शन खास के को लागि तपाईँहरू काठमाडौँ आउनुभएको हो यो अहिले उखु किसानहरू?
हामीले विगत 15 महिनादेखि सुरुमा पहिला मैले त्यो क्षेत्रमा यो दुईटा जुन अन्नपूर्ण चिनी मिल धनकौल गापामा छ र गोरैता नापामा महालक्ष्मी छ, दुईटा चिनी मिल छ।
यो सर्लाहीमा हो?
एउटा 5 सर्लाहीमा, सर्लाही 4मा, अनि एउटा चाहिँ 5 वर्षदेखि सञ्चालन छ, एउटा 2 वर्षदेखि सञ्चालन छ। जब मैले त्यहाँ किसानहरूको अवस्था अध्ययन गरेँ, त्यो मेरो निर्वाचन क्षेत्र पनि हो, अध्ययन गरेँ, त्यहाँ मैले 50 करोड रुपियाँ किसानहरूको वर्षौँदेखि बक्यौता देखेँ।
हो हो हो।
किसानहरू पीडा मलाई सुनाउँदै, जब म गाउँघर डुलेँ अनि सबैले पीडा सुनाए, अनि मैले सबै किसानलाई भेला गरेँ, के छ त वास्तविकता, किन दिएन होला अहिलेसम्म 50 करोड रुपियाँ हैन। अनि जब मैले त्यो भित्र जाँदा अध्ययन गर्दै जाँदा मैले के हेरेँ भने जो त निमुखा किसान छ, जो अरूको खेत बटैया गर्छ, उनीहरूले त कहीँ पहुँच छैन, तिनीहरू त झन् पीडित छ।
हो।
70 सालको पाएको छैन, 71को धेरैजनाले पाएको मैले पाएँ, 72को नपाएको पाएँ। त्यसपछि मैले के गरेँ भने कि एक्लै लड्नुभन्दा यसलाई एउटा सङ्गठन बनाऊ र सङ्गठित भएर यसलाई चाहिँ आवाज उठाऊ।
हो।
त्यसलाई मैले पुरै किसानको भेला गराएर त्यहाँ गोरैतामा अनि मैले उखु किसान सङ्घर्ष समिति सर्लाही 4 को गठन भयो। त्यो गठन भइसकेपछि मैले सबभन्दा पहिले सर्लाहीमै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यान आकृष्ट गराउने स्मरण पत्र बुझाए कि यति यति किसानको यति यति रकम बाँकी छ, सरकारी अनुदान यति बाँकी छ, अब तपाईँले चाहिँ सरकारसँग चाहिँ पहल गरिदिनु पर्ने स्मरण पत्र बुझाए। अनि त्यही पनि टेरेन जिल्ला प्रशासन कार्यालय सर्लाहीमा, अनि टेरेनन्।
यो जिल्ला प्रशासन कार्यालय सर्लाहीमा बुझाउनु भयो तपाईँले।
त्यसपछि फेरि के गर्यो हामीले, त्यसको 1-2 महिनापछि पर्खँदा केही जब जवाफ नफर्किएपछि हामीले अल्टिमेटम दियौँ कि अब पनि हाम्रो बारेमा सरकारले केही सोच दिएन भने हामी आन्दोलन गर्न तयारी गर्दैछौँ, आन्दोलन गर्छौँ। तैपनि टेरेन। अनि हामी जिल्ला प्रशासन कार्यालय अगाडि नै मेरै नेतृत्वमा सम्पूर्ण किसान साथीहरू रिले अनसन गर्यो।
हो
जब 2-3 दिन रिले अनसन गयो त्यसपछि सिडिओ साहेबहरूले होइन माथिबाट प्रेसर छ, तपाईँ वार्तामा आउनुहोस्, तपाईँहरूको सबै पैसा दिलाउने सरकारले पहल गर्नेछ र यो सरकारको जिम्मेवारी हुनेछ कि तपाईँहरूको पैसा दिलाउने। अब एउटा सिडिओ लगायत त्यहाँका सबै सुरक्षा निकायका प्रतिनिधिहरूले कि राज्यको, म एउटा सिडिओ बोले होइन कि म राज्यको प्रतिनिधिको हैसियतले 100% दिलाउन लाउँछु भनेर जब भन्नुभयो त हामीले के भन्यौँ, ठिक छ यदि सबैजनाको कुरा त माने र यो सरकारको प्रतिनिधिको कुरा मानौँ न त, मानेर हामीले 5 बुँदे सहमति गऱ्यौँ, जस
हो। यो जिल्ला प्रशासनमै रहेर तपाईँले स्थानीय तहमै रहेर यो 5 बुँदे सहमति गर्नुभयो।
रहेर सहमति गऱ्यौँ। त्यो सहमति पक्षमा सिडिओ अनि जिल्ला प्रशासन कार्यालयका प्रमुख, एसपी जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत सबै सुरक्षा निकायका प्रमुख, नागरिक समाज, हाम्रो सङ्घर्ष समितिका पदाधिकारी साथीगण लगायत मानव अधिकार कर्मी र त्यहाँ एउटा नागरिक समाज रहेछ, त्यो स्थानीय लेभलमा त्यो नागरिक समाजको रोबरमा हामीले सहमति गऱ्यौँ, जसलाई पत्रकारहरू सामु चाहिँ हामीले त्यसलाई पब्लिकली गऱ्यौँ।
प्रमुख
किन अहिलेसम्म त्यो जिल्लामा के हुन्थ्यो भने सहमति हुन्थ्यो एउटा उसमा रजिस्टरमा, त्यो पब्लिस्ड हुँदैन थियो।
रजिस्टरमा।
मैले के भने कि जे पनि हुन्छ त्यो पत्रकारहरूको सामु गर्नुपर्दछ। अन्तमा उहाँले ठिक छ सिग्नेचरमा नबसौँ, पब्लिसको बेला पत्रकारहरूबाट मैले त के राखेँ भने पत्रकार महासङ्घको प्रतिनिधिहरूको रोहबरमा मात्रै सम्झौता गरौँ र वार्ता अगाडि बढाउँ, किनभने त्यो चौथो अङ्ग पनि हो र सबैलाई समान हेर्ने दृष्टिकोण भएका यो संस्था हो। उहाँहरूले नमानिदिएपछि तैपनि पछि आधी घन्टा ग्याप गरेर उहाँहरूले मान्नुभयो कि होइन हामी सम्झौता गरौँ र उहाँको उसमा चाहिँ सार्वजनिक गरौँ। ठिक छ, हामीले उहाँहरूको कुरा मानेर पत्रकारज्यूहरूको सामु चाहिँ अनसनकारीलाई जुस खियाएर 5 बुँदे सहमतिमा के जिम्मा लियो भने पहिलो के कि असार मसान्त, गएको असार मसान्तभित्र सरकारी अनुदानको रकम पनि बाँकी छ।
के के थियो? हो, के के थियो? गत हो
कसरी सरकार यो सुतिरहेछ, निदाइरहेको छ होइन, त्यसको बारेमा पछि भनौँला।
ठिक छ, अनुदान पछि आउँछ।
तर 5 बुँदे उसमा के भने जति सरकारी अनुदानको रकम बाँकी छ त्यो रकम चाहिँ असार मसानभित्र दिने।
दिने, सरकारी स्तरबाट दिने त्यो।
अर्को के भने कि विगत दिने, सरकारले दिने, र त्यही असार मसानभित्र अघिल्लो वर्षका भने 70 का 71 72 यसरी गरेर भएका बाँकी पनि असार मसानसम्म दिने र सम्पूर्ण बाँकी बक्यौता त्यतिखेरका रनिङ आर्थिक वर्षका र बाँकी केही कारणले केही छुटफुट भएको छ भने सबैको कार्तिक मसान्तभित्र सम्पूर्ण चुक्ता गर्ने अनि मिल सञ्चालन गर्ने वा अगाडि बढ्ने भनेर त्यहाँ सम्झौता भयो।
अह। यो कार्तिक मसान्त भनेको अहिलेको यो गएको एक महिना अगाडिको।
अहिले गएको एक महिना अगाडिको।
अह।
अनि कार्तिक मसान कटिगयो, पैसा दिएनन्। सर सिडिओ साहबलाई सोध्न जाँदाखेरि तपाईँको मेरो सम्झौता त कार्यान्वयन गरिदिनु भयो, तपाईँले त राज्यले जिम्मा लिएको भन्नुभयो, के हो? अब सिडिओ साहब फेर्नुभयो, यहाँ करार कानुन लाग्छ त यो कानुन लाग्छ, माने आलटालको हिसाबले म माथि बुझ्छु, उद्योगसँग बुझ्छु त केसँग बुझ्छु, यति चाहिँ कुरा चाहिँ ऊ गर्नुभयो। अनि मलाई लाग्यो कि अब यो त अब त सिडिओ साहबहरू त फेरियो, फेरिएपछि पनि चाहिँ होइन अब सरकारसँग सोध्छु के भयो भएन भने जसले जिम्मेवारी लियो त्यो राज्यको एउटा निकायले यसरी लापरवाहीपूर्वक आयो, उहाँले भने मसँग अधिकारै छैन, यो करार कानुन अन्तर्गत जाने हो, तपाईँहरू अदालत जानुहोस् भनेर अन्तमा फेरि हामी बैठक गरेर किसानहरूले के सहमति गर्यौँ भने यो सर्लाहीबाट आन्दोलनलाई काठमाडौँ केन्द्रित गरौँ, किन काठमाडौँमा धेरै मिडियाका साथीहरू हुनुहुन्छ, यस विषयका जानकारहरू पनि हुन्छ र त्यहाँ सचेत समाज पनि हो काठमाडौँको, यो सम्पूर्णको सहयोग पाइएला र यो यसको डिबेटका नेसनल स्तरमा डिबेटका विषय बन्छ र केही न केही दीर्घकालीन सल्युसन तत्कालीन पनि र दीर्घकालीन सरकार सोच्न बाध्य हुन्छ भनेर त्यहाँको नागरिक काठमाडौँको नागरिक समाजको सहयोगमा भनेर हामी काठमाडौँ केन्द्रित आए।
अह। तपाईँहरू काठमाडौँ आउनुभयो। म सर्लाहीमा जान चाहेँ है। अब यो काठमाडौँमा एकैछिनपछि आउँछु। सर्लाहीमा जसरी तपाईँले भन्नुभयो त्यो 5 बुँदे सहमतिमा चिनी मिलका मालिकहरू थिए कि थिएन?
थियो, उसको प्रतिनिधि पनि थियो, चिनी थियो, उनीहरूले पनि यसमा सहमति नै जनायो।
प्रतिनिधि थियो मात्र थियो, के भन्थ्यो उनीहरूले चाहिँ?
हाम्रो आन्दोलनकारी मिलका प्रतिनिधिहरू, दुइटै मिलका सुरक्षा निकायका प्रतिनिधिहरू, नागरिक समाज सबै मिलेरै सहमति गर्यो कि हामी दिने भनेर बाचा गर्यो। सिडिओ साहबले बाचा पनि गराउनु भयो।
यो कति छ सर यो सर्लाहीमा मात्र जसरी दुईटा मिलले जसरी 5 बुँदे सहमतिमै त्यसको रकम त छुट्या होला त्यो
त्यतिखेर त उनीहरूले होइन अरू पैसा दिँदै जाँदा होइन कमै रकम बढेको थियो। एकजनाले चाहिँ 30 करोडका हाराहारीमा भनेको थियो, एकजना एउटा जिल्लाले, अरूले 12 करोडको हाराहारीमा भन्यो।
एउटा मिलले?
तर पछि उसको रनिङ इमिडिएटली क्रसिङ गरेको आर्थिक वर्ष वैशाखभन्दा पहिल्यै जोड्दा एउटा 50 करोड छ र एउटा 21 करोड छ।
अह अह
अहिले हामीले जुन फोनबाट सङ्कलन गरेको डाटा अनुसार यो किसानको यति, यो किसानको यति, उसी अब अफिसियली चाहिँ होइन ऊ कोलेनिकामा हुन्छ कि अर्थ मन्त्रालयसँग हुन्छ, अफिसियली कति के छ, तर हामीसँग आएको डाटा 50 करोड र 21 करोड गरेर 71 करोड रुपियाँ र सरकारी अनुदान जुन 65 रुपियाँको दरले छ त्यो पनि बाँकी छ।
अह अह।
यति पैसा चाहिँ उसले सरकारी अनुदानलाई पनि एड गर्ने हो भने लगभग 100 करोडको हाराहारीमा जान्छ
यो सर्लाहीमा मात्र हो, दुईटा चिनी मिलले नै तपाईँले भन्नुभयो 71 करोडभन्दा बढी त तिर्नै बाँकी छ।
सरलाई मात्र तिर्न बाँकी छ।
यो विगत तपाईँले भन्नुभयो 70-71देखि यसरी नै चलिरहेको रहेछ होइन यो?
यो के छ भने मैले जब यसलाई अध्ययन गरेँ, मेरो निर्वाचन क्षेत्र भएको नाताले म विशेष रूपमा अध्ययन गरेँ, त्यो सरकारको निरीहता भनौँ या सरकारको मिलोमतोमा वा उसका संयन्त्रका मिलोमतोमा यो हुँदैन।
हो।
के भनौँ भने एउटा उद्योगीले मानौ 50 करोड रुपियाँ चलायो भने 2-3 वर्ष त्यसले अन्त अन्त लगाने भएर त्यसमा बेनिफिट पाउने र त्यो बेनिफिटका सर्टेन रकम सरकारी संयन्त्रमा खर्च गर्ने। किसान भनेको होइन निमुखा, अशिक्षित, केही गर्नै नसक्ने निर्बल प्राणी ठानेर त्यहाँका नेताहरूले पनि चुनाव तका गएर ठुला ठुला भाषण गर्ने, किसानको पक्षमा वकालत गर्ने, तर त्यही किसानको पिर मर्का बुझ्ने बेलामा पछि बस्ने। त यस प्रकारको चाहिँ होइन मिलोमतोको कारण मलाई लाग्दछ कि यसको कारण त्यो मिलहरू मालिकहरूले पनि मोटाउँदै गए, केही मान्छेहरूलाई खुस पार्दै गए र आम किसानको हकमा सोचेन।
भनेपछि यो हो, भनेपछि तपाईँले भन्नुभयो जस्तै यो चिनी मिलका सञ्चालकहरूले समग्र प्रशासन पनि लाई प्रभाव पार्ने, तर उखु किसानको भुक्तानी चाहिँ नदिने यो रवैया वर्षौँदेखिको चलिरहेकै रहेछ होइन? तपाईँको जसरी निर्वाचन क्षेत्रको कुरा गर्नुभयो होइन, यो यसरी चलिरहँदाखेरि त्यहाँका उखु किसानहरूको अवस्था कस्तो छ?
यति पीडादायक छ। तपाईँ स्थगल रिपोर्ट गर्नुभयो भने बरु मार्मिक दृश्यहरू हुन्छ। मैले यहाँ दसौँवटा प्रिन्सिपलहरूलाई मतलब कलेजहरूलाई फोन गरेर भने कि यो फलानु विद्यार्थीको तपाईँ परीक्षामा एपियर हुन दिनुहोस् एक्जाममा, उसको पैसा चिनी मिलमा यति लाख बाँकी छ, ऊ आउन साथ तपाईँकै खातामा। मलाई यहाँसम्म पनि फोन आए कि मेरो जति पैसा छ सिधै कलेजको खातामा ट्रान्सफर गरिदिए पनि हुन्छ, मसँग पैसा छैन, म के गरौँ, खेत बेचौँ पनि त्यही छ, लाउने गाउने फिक्स छ, के गरौँ भनेर यति चिन्तित छ। तपाईँको उखु बाली कस्तो भयो, यो त नगदे बाली, सरकारले अहिले उधारो बालीमा परिणत गरिदियो।
हो हो
यो उखु किसानबाट पुरै त्यो मधेसका किसानका जीवनचर्यै डिपेन्ड छ। बिहानको खाना नास्तादेखि लुगाफाटा, पढाइ लेखाइ, बिहेबारी सम्पूर्ण कुरा यसैमा डिपेन्ड छ। यो एकमुष्ट आउने रकम हो। किनभने के छ प्रावधान भने एउटा राम नामको किसानले सपोज 1 गते आफ्नो उखुको तौल गरायो भने त्यसको 15 दिनपछि आनु 16औं दिनमा उसले चाहिँ सम्पूर्ण रकम पाउने हो।
हो
त उसको आश त के छ कि म त एकमुष्ट 3 लाख पाउँछु, 4 लाख पाउँछु, 20-20 लाख पाउने किसानहरू पनि छन्। त त्यो रकमबाट विभिन्न उसले प्लानिङ गरेका हुन्छ, उसको पुरै दिनचर्या र पुरै जीवनको प्लानिङ नै ध्वस्त भएर यति पीडादायी छ। अब किराना पसलको उधारो छ, म सुरुदेखि 15 महिनादेखि आन्दोलन गरिरहेको छु, मेरो देखाइदिन्छ साउजी होइन उहाँ नेताले आन्दोलन गरिदिनुपर्छ, पक्कै मेरो पैसा आउँछ, तपाईँको उधारो तिर्छु। अनि किराना पसलेले मलाई सोध्छ, हेर्नु न तपाईँको फलानु मान्छेको यति बाँकी भयो भन्छ, नेताजी आन्दोलन गर्दै हुनुहुन्छ पक्का पहिला म के गरौँ, उधारो नदिउ भने भोकै मर्छ उसको परिवार।
हो हो
यस्तो पनि अवस्था छ। अब त्यो किसानले अब 2000 रुपियाँ खर्च गरेर यहाँ आउँदैन, जो हुने खाने छ नेताहरूसँग नजिक छ, अरू अरू निकायहरूसँग नजिक छ, तिनीहरूले पाइहाल्छ। र त्यस्ता बिचराहरूको त कोही सुनिदिने वाला भएन। यो पीडा, यो पुण्यको हिसाबले मैले यसमा लागेको छु।
निमुखा छन् जो उखु किसान, तपाईँले भन्नुभयो।
अब यसको अर्को पनि एउटा एड बरु मार्मिक यो सरकारको भनौँ न कति हदसम्म निदाएको छ र यो भनौँ न पब्लिकप्रति उत्तरदायी नभएको म एउटा उदाहरण दिन्छु कि म्याक्सिमम् मान्छे जो खेतवाला छन्, जो ओनर छ, त्यसले मधेसतिर बटैया भन्छ, आधी आधीमा अधिया भन्छ, त्यसले चाहिँ उ गर्छ।
हो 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 अधिया, हो अधिया,
यहाँ कृषि मन्त्रालयले के परिपत्र गरिदियो भने कि अनुदान रकम पाउनलाई होइन स्थानीय सरकारको सिफारिस, लाल पूर्जाको फोटोकपी, त्यसपछि 4 किला प्रमाणित, कुन जातको उख लगाएको छ त्यो स्थानीयबाट सिफारिस, यति झन्झटिलो बनाइदियो कि त्यो त रकम पाउनै सक्दैन।
जग्गावाला चाहियो। हो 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 हो।
अब कसले निकाले भन्छ यो नियमको आधारमा आउनुहोस्। अब जो मालिक छ उसले भने तँलाई किन लाल पूर्जा दिने, म आफै लिएर जान्छु, लाल पूर्जा कहाँ छ के छ, अनेक थरीको बखारा। र एउटा सर्ट हामीले के भन्यौँ कि जो व्यक्तिले तौल गराए, जसको हातमा किसान पुर्जी छ, उसको खातामा चाहिँ होइन तपाईँ पैसा दिनुहोस्। यसमा उसको पुर्जी छ भने योभन्दा ठुलो प्रमाण क्या हो? एउटा उद्योगीले, ऊ कारखानाले भन्छ कि राम नामको मान्छे भएर मैले यति क्विन्टल लिएँ भने त्यो प्रमाण छ, कम्प्युटराइज प्रमाण छ, र त्यति तौल बराबर आउने अनुदान सरकारलाई यो रकम पनि अहिलेसम्म दिएको छैन। कस्तो यो विडम्बना यो देशमा, जुन देश भन्छ म यहाँका सरकारले भन्छ म
कृषि उत्पादनमा समृद्धिको सपना बाँडिरहेका छन्, तर यो जसरी उखु किसान को भन्ने नै हो भने उखु किसानहरू केही दिनपछि आत्महत्या नगर्ला भन्न सकिन्न नि।
समृद्ध नेपाल बनाउँछु, बडो गाह्रो छ यो विषयमा। यो यति पीडादायी अवस्था छ तपाईँ होइन कि यसलाई व्याख्या गर्न, शब्द चयन गर्न कठिन भइरहेछ। किन राज्यको इन्फर्मेसन पनि छ राज्यसँग, किनभने स्थानीय पुलिस छ, प्रशासन छ, सबै त। र 15 महिनादेखि भइरहेको आन्दोलनमा सरकारले नतात्नु। आज त धन्यवाद म यहाँका मिडियाका साथीहरूलाई दिन्छु, जुन यहाँ काठमाडौँका मिडियाका साथीहरूको त पुरै किसान सर्लाहीबाट सबले चाहिँ होइन जसरी हुन्छ नि एउटा राम राम जप छ नि भगवान्को नाम, त्यसरी मिडियाकर्मी पत्रकारज्यू नभएको भए हुने थिएन, यसरी धन्यवाद दिएर कि उहाँको कारणले आज यो नेसनल डिबेटको विषय भएछ। यो दीर्घकालीन समाधानको बाटोतिर उम्किएको छ, समाधान दिएको छैन। आज सरकार तातिया छ। यो पत्रकार जगतको धेरै ठुलो योगदान छ, यो कहिले नबिर्स्ने कि एउटा किसान, सामान्य किसानको लागि मिडिया लडेको मैले धेरै पटक लडेँ होला, तर मेरो अनुभूतिमा यसरी मिडियाले नै लडिदिएको यो बहुत ही धन्यवाद, बहुत म कृतज्ञ छु मिडियाका साथीहरूप्रति।
यो जस्तै मैले अनुदानमा जोडेँ सर, जसरी तपाईँले अनुदानको कुरा गर्नुभयो होइन, जो अँधिया साउको जग्गा खेतमा होइन उखु लगाएर होइन उसको जीविकोपार्जन भइरहेछ, तर पाउने सहुलियत जुन अनुदान छ त्यो पनि पाइरहेको छैन है, तपाईँले भन्नुभयो नि सुरुमा है।
छैन
यी यस्तो समस्याहरू लिएर तपाईँले पनि जानुभयो होला मन्त्रालय, कृषि मन्त्रालय, अनि त्यहाँका जिल्ला स्तरका कृषि जो छन् होइन, जो प्रतिनिधि छन् कृषि मन्त्रालय अन्तर्गतका, यिनीहरूले बुझ्दैनन्, उनीहरूले बुझ्दैनन्, कर्मचारीहरू छैनन्, उनीहरूले यी कुराहरूमा त्यसको स्थगत रूपमा कुनै रिपोर्ट पेस गर्दैनन् मन्त्रालयमा? के छ त्यो स्थगत रूपमा स्थानीय स्तरमा जान सकेको छ कि छैन?
उसले कर्मचारीले के भन्छ, हामीलाई थाहा हुँदैन, हामीसँग रिपोर्ट माग्दाखेरि त हामी दिन्छौँ, तर सिधै त्यहाँबाट सर्कुलर आउँछ कसले निकालाए, र बोधार्थ आउँछ जिल्ला प्रशासन कार्यालयलाई, कृषि कार्यालयलाई त अब कहिले सोध्छ कहिले सोध्दैन, यो त त्यति यो विषयमा महत्त्व नै राख्दैनन्।
जिल्ला प्रशासन कार्यालयमा सोद्धाखेरि कृषि मन्त्रालयबाट सहसचिवको हस्ताक्षरमा गएको परिपत्र देखाउँछ, नेताज्यू के गर्ने, यसरी यसरी लेखेर आएछ। फेरि हामी त्यहाँ रिक्वेस्ट गर्छौँ, केही सहजता गर्ने प्रयास गर्छौँ कि अझ सहज गरिदिनु स्थानीयको सिफारिसमा। कसले निकायका स्टाफहरूले इम्प्लोइहरूले डराइरहेको हुन्छ कि यो नियमको मैले उल्लङ्घन गर्ने मैले फस्छु कि भनेर। त्यो सबैले एक अर्कामाथि ऊ झारा टार्ने हुन्छ नि, ऊ उसको दोष उसको दोष गर्दा गर्दा यो दोष कहाँनिर आएर थन्किन्छ भने एउटा सहसचिवको टेबलमा आएर थन्किन्छ, जो एसीमा बसेको हुन्छ, उखु बाली भनेको केही थाहा छैन, न त्यहाँ कुनैको प्रतिनिधि राख्छ, न कुरो बुझ्छ
उखु किसानको पीडा न कहिले बुझ्या हुन्छ होइन?
हुन्छ। त्यो यो सरकारले के भन्छ कि बढी त्यो रकम जुन अरबौँमा हुन्छ त्यो अनुदान घोषणा गरिदिने, किसानलाई खुसी पारिदिने र त्यो रकम सरकारले नै चलाइराख्ने यस्तो मनस्थिति हो कि भनेर शङ्काको विषय उब्जन थालिएको छ। त्यो त सयौँ करोड कति अर्बौँमा त्यो पैसा हुन्छ। अब त्यसले राज्यले रोकेर राखिदियो कुनै बहानामा त राज्यले त चलाउन पायो। यहाँ त मिडियामा यहाँ बजेट भाषणमा त कृषि उखु कृषिलाई यति योगदान दिए यो गरे।
हो।
त मलाई के लाग्छ भने कि यो एउटा किसानलाई गरिबमाथि गरिब बनाउने, स्पेसली मधेसका किसानहरूलाई झन् गरिब पार्ने यो सरकारी षड्यन्त्र हो कि यो सरकारी होइन भने एउटा जनप्रतिनिधि न कुर्सीमा बस्ने हो, राज्यको सञ्चालन गर्ने, त्यो पनि किसानकै छोरा हो। आज कोही मान्छे ठुलो भयो होला त बाँकी त सबै उसको पृष्ठभूमि किसान, उसले यतिसम्म पनि नबुझ्दिने, यति पीडा नबुझ्दिने, त्यो कस्तो खालका जनप्रतिनिधि होला? किन त्यो जनप्रतिनिधि बने? के उसको उद्देश्य रह्यो होला? खालि कुर्सीमा टाँसिएर एउटा वादको नारा लगाएर यो त भएन नि। यहाँ सरकारले भन्छ समृद्ध देश बनाउँछु, नेपालको अर्थतन्त्रको मुटु, नेपाल समृद्ध हुने बाटो भनेको एग्री कृषि हो।
हो।
कृषि नै मजबुत भएन भने, त्यसको आयको अर्थ टर्नओभर भएन भने त्यो कसरी समृद्धि आउँछ? त्यो कसको समृद्धि? यो रेल चलाउने समृद्धि हो कि पानी जहाज चलाउने समृद्धि हो? त्यो मलाई थाहा भएन। तर चाहिँ किसानको जबसम्म मजबुती हुँदैन, किसान सशक्त हुँदैन, आर्थिक रूपमा सम्पन्न हुँदैन, तबसम्म नेपाल समृद्ध हुँदैन। यो त मैले उखुको मात्रै एउटा स्पेसली धेरै रकम भएकोले यहाँ त मधेसका किसानहरूले मलै पाउँदैनन्, यहाँ मल पाउँदैन। पारीबाट एक दुई बोरा मल लियो भने त्यहाँ प्रहरी प्रशासनहरूले उसलाई अप्ठ्यारो पार्छ, त्यहाँ पनि उसलाई समस्या छ। त्यहाँको अनुदानको बिउ पाउँदैन, त्यहाँ आएको चाहिँ बिमा हुन पाउँदैन। त यति घोषणा छ कृषि मन्त्रालयको वेबसाइट पढ्नुभयो भने पढ्न त प्रफुल्लित लाग्छ, दुनियाँका मान्छेहरूलाई
लगाएको धानको बाला लाग्दैन होइन?
लाग्दैन त्यस्तै।
अवस्था त्यस्तै छ नि।
तर यहाँ चाहिँ कागजमा त यति मिठो सपना बाँडिएको छ, तर प्रत्यक्ष रूपमा घर जनताको किसानको घर दैलोमा केही पनि सरकारको पुग्दैन।
यो तपाईँले भन्नुभयो होइन, अब जसरी यो तपाईँहरूले जसरी 5 बुँदे होइन आन्दोलन स्थानीय स्तरबाटै आउनुभयो तपाईँहरूले होइन, कहिले त्यो उखु किसानले चिनी मिलको मालिकलाई भेट्न सक्ने अवस्था रह्यो कि रहेन यतिको वर्ष आउँदासम्म?
होइन त्यो चिनी होइन, मैले जब जब यहाँ काठमाडौँ बसेँ त्यो बेलामा मैले जाँदाखेरि मसँग 5वटा 10वटा किसान जान्थ्यो, तिनीहरूले पैसा पाउँथ्यो।
त्यस्तो वातावरण बन्यो?
एक्लै जाँदा त हप्काइदिन्थे, तर म अब त्यहाँको जनप्रतिनिधि भएको नाताले हप्काएनन् किसानहरूलाई। त मैले अब यहाँ 30 दिन बस्छु भने 29 दिन उसको घरमा जान्छु, किन कोही न कोही किसान आइरहेको हुन्छ, म उसलाई लिएर गइरहेको हुन्छु, उसलाई फेरि उसले थोर बहुत रकम पाइहाल्छ। तर मैले के हेरेँ कि यो दिनका दिन मैले 10वटा ल्याएको, मेरो समय पनि धेरै खर्च हुने, यो दिनका दिन म धाइरहेको छु भन्छ, यो जहिले पनि समस्या सुनाउँछ, राजले यो गरेन, मेरो ऊ भएन, त्यो रिकभरी भएन, त्यो हेन भएन, तेन भएन, पैसा उसले चिनी बेचिसकेको छ, त्यो पैसा कहाँ न कहाँ लाग्यो। त मलाई लाग्यो यो 10-10वटा 5-5वटा किसान त आम जो किसान मसँग परिचित छैन वा अरू कोही नेतासँग परिचित नहोला, उसको अवस्था के होला।
हो हो हो
अनि मैले त्यो हेर्दै जाँदा त भयानक दृष्टि हेरेँ। मलाई त अब धेरैजना किसानलाई मैले दिन लगाएँ, अब थोरै बाँकी होला।
हो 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 हो।
जब म गहराइमा गएँ त जब यो रकम देखेँ त रकम देखेर म नै चकित भएँ कि यति गराउँदा पनि, दिन लगाउँदा पनि अझै यति रकम बाँकी छ, यो कस्तो खालको भित्रीसम्म यो षड्यन्त्र पुग्यो होला।
यो मानसिकता पनि अलिकति यो नदिने, किसानलाई नदिँदा नै हुन्छ भन्ने यो चिनी मिलहरूको दादागिरी हो,
होइन, उसले किसानलाई निरीह सम्झिन्छ, निरीह प्राणी, केही नगर्ने प्राणी, अनि उसको पैसालाई चलाऊ खेलाऊ अनि अन्य बिजनेसमा लगाऊ, त्यसबाट कमाऊ, माने किसानको पैसाबाट दोहोरो।
केही गर्न सक्दैन भन्छ उसले।
एक त उसको श्रम पसिनाले गरेको उसको त र मटेरियल उखुको त्यो सबै किसानले बडो राम्रो सफा गरेर मिलसम्म पुर्याइदिन्छ आफ्नो खर्चमा लोन लिएर। उसले त इमिडिएटली मिल मालिकहरूले त उसको लेबर खर्च पनि दिँदैनन्, अनि ट्र्याक्टरले पुर्याउनु पर्छ, ट्र्याक्टरको भाडा पनि दिँदैन, ऊ पनि अरूबाट सरसापट लिएर पुर्याउँछ। अनि उसलाई निरीहता सम्झेर कोही यसको लागि बोलिदिनेवाला छँदै छैनन्।
यो के गर्छ र यो किसानले एकजना आउने, किनभने सबै किसान सङ्गठित गरेर आउने अवस्था हुँदैन, किन खेतबारी टाइम टाइममा हुन्छ, आउने एकजना दुईजना तिनजना हो, तिनीहरू आएपछि यहाँ काठमाडौँ त अफिस सबैको काठमाडौँमा छ, काठमाडौँ आउने उनीहरू धेरै मसँग अहिले जुन आन्दोलनमा आएका किसान पहिलो ताली काठमाडौँ आएछ, काठमाडौँमा कामै पर्दैनन् बिचरा किसानहरूको,
आफ्नै काम गर्नुपर्ने हुन्छ। हो हो हो। काठमाडौँ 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 देखाएको छैन त्यो किसानहरूले।
किसानहरूले पहिलो ताली यो आन्दोलनको कारणले आएको छ, यो यस्तो काठमाडौँ रहेछ।
हो हो। त्यही पनि आफैले दुःख गरेको पसिना लिनलाई काठमाडौँसम्म धाउनु पर्ने बाध्यता छ।
अब एउटा किसानलाई काठमाडौँ आउनलाई 2000 त भाडा भयो, बाटो खर्च भयो, बासको खर्च भयो। अब त्यो किसानले 1 लाख कसैको बाँकी छ भने त उसले त 20 दुई ताली तिन ताली आयो भने 15-20 हजार रुपियाँ यतिकै खर्च हुन जान्छ। त्यो त पायो कति, एक्चुअल बेनिफिट इन्भेस्टको हिसाबले कति बेनिफिट पायो त? त्यसपछि 50% उसले उसलाई दिनुपर्छ, ओनरलाई, ल्यान्ड ओनरलाई दिनुपर्छ। त्यो यस किसिमको वातावरण यो निरीहता सम्झेर र सरकारले के भन्छ, भोट त यसो आइ नै हाल्छन्, पार्टीहरूले सम्झन्छ कि म जिति नै हाल्छु, मिलाइजुलाई कसै न कसैलाई त्यो किसानलाई भोट दिनु बाध्यता पनि छ। तर किसानलाई यति कमजोर ठान्यो यो राज्यले र राज्यको सम्झले कि उसलाई तुच्छ प्राणी जस्तो व्यवहार गर्यो, जबकि त्यही किसानको मेहनतको बलमा यो काठमाडौँ लगायत अन्य सहरमा बस्ने चाहे कर्मचारी हुन्, पत्रकार हुन्, प्रहरी प्रशासन हुन्, मन्त्री हुन्, मान्य हुन्, त्यो बासमतीको चावल खाने भने त्यसको मेहनत भयो, रहरको दाल खाने भने उसको मेहनत भयो, अब के खाने?
हो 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 हो। कृषक भएन भने हामी बच्नु सक्दैनौँ।
र त्यसलाई तुच्छ समझ जो तपाईँको जीवन दिइरहेछ, अघि भोजन भनेको जीवन हो, खाना भनेको जीवन हो, त्यो जीवन दिने मान्छेलाई भगवान सरह पुज्नुको सट्टा निरी हेप्ने बुझेन।
हो हो हो, जीवन हो। हो हो। नेतृत्वले पनि बुझिरहेको छैन।
यो यति पीडादायक विषय हो कि तपाईँले स्थगल रूपमा हेर्नुभयो, कुरा एउटा एउटा सुन्नुभयो, तपाईँभित्र यति आक्रोश हुन्छ कि तपाईँ पत्रकार भएर जाँदा पनि तपाईँलाई राजनीतितिर लागौँ कि त्यो बाटो समातौँ कि स्पेसली यो के यो भावना चाहिँ तपाईँमाथि जगाइदिन सक्छ।
यो कतिजना आउनु भएको छ सर तपाईँहरू कृषि उखु किसानहरू?
अहिले त प्रत्येक गाउँबाट एक दुई एक दुईजनाको प्रतिनिधिको रूपमा 100 जना आएछन्, काठमाडौँमा आएछ।
हो हो हो। 100 जना अहिले काठमाडौँमा आउनु भएको छ तपाईँहरू?
यसमा अब होइन आउने जाने क्रम पनि छ, यसमा 10 जना गयो भने 2 जना नआयो, किनभने एक त चिसो यहाँ छ, अब सबैलाई व्यवस्थापन गर्न पनि गाह्रो छ।
हो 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 हो।
अरू एउटा मैले स्वाभिमानको पनि अलि प्रेरणा दिइरहेको छु कि आफ्नै खुट्टामा आन्दोलन गरौँ, हामी मिलेरै नै व्यवस्था गरौँ। हामी कोही एकजना छ सिङ्गल छ भने उसलाई भन्छु तपाईँ 2 जना किसानको 2 छाक खुवाइदिनु र 2 दिन बस्न लगाइदिनु।
आफै आफै। हो हो।
त्यसले एउटा स्वाभिमान, किनभने अरूको बार यदि सहयोगमा आन्दोलन गऱ्यो भने त्यसमा स्वाभिमान पैदा हुँदैन, त्यसमा लगाव आउँदैन। आफ्नो लागि लडेको छु भने केही गरौँ पछि होइन, त्यो यस प्रकार मागेर होइन उसको लागि बसाउन लगाएर गरिरहेको छु। तैपनि सरकारले चाहिँ होइन यस्ता पीडाको बारेमा, जबकि सरकारसँग यस्तो समय कि 24 घन्टाभित्र पैसा दिलाउन सक्छ, किनभने उसको ब्याङ्क एकाउन्ट सरकारसँग छ, टर्नओभर सरकारसँग छ, उसले लगाएको पैसा कहाँ कहाँ छ त्यसको रेकर्ड छ, ट्याक्सको उसको ट्याक्सेसनमा रेकर्ड हो र कोले निकामा रेकर्ड छ।
हो हो।
सरकारले चाह्यो भने आधी घन्टामा दिलाउन सक्छ। ठिक छ उसलाई छ भने सरकारले लोन पनि दिन सक्छ। सरकारले किसानलाई यदि सरकार त्यतिकै उदार भइदियो, वास्तवमा जनताप्रति उदार, जनताप्रतिको सरकार हो, जनहितकारी सरकार हो भने सरकारले सबै किसानको पैसा तिरेर ल उद्योगीसँग म यति महिनामा पैसा लिन्छु भनेर गर्न सक्छ। त्यो आँट हुनु पर्यो, त्यस्तो नेतृत्व क्षमता भएको व्यक्ति बोलेर चाहिँ नेतृत्व क्षमतावान भएर देखाउनु कुनै तुक छैन। यस्ता धेरै नेताहरू छन्, सरकारले तिर्दिने फेरि उसँग उद्योगीसँग लिइहाल्ने, यस्तो पनि गर्न सक्छ।
त्यो सरकारले ग्यारेन्टी लिनु पर्यो।
त्यस्तो उदार नेतृत्व हुनु पर्यो, त्यसमा आँट हुनु पर्यो, will power भएको लिडरसिप हुनु। खालि भाषणमा will power देखाएर काम छैन। नेपालमा यही नेपालको
भनेपछि तपाईँहरू यस्तो जाडोमा पनि अहिले काठमाडौँमा आन्दोलनका लागि आइराख्नु परेको छ। ठिक छ सर, हामी यो थप यो उखु किसानको पीडासहित एकैछिनमा आउनेछौँ। दर्शकवृन्द, आज हामीले विशेष त उखु किसानको पीडा जो वर्षौँदेखि चिनी मिलका सञ्चालकले करोडौँ रुपियाँ भुक्तानी दिएका छैनन् र त्यही भुक्तानी लिनका लागि सर्लाहीबाट काठमाडौँसम्म आइपुग्नुपर्ने बाध्यता छ। हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यो तपाईँले भन्नुभयो नि सर, यो जसरी यो काठमाडौँमा 100 जना उखु किसानहरू आइरहेका छन्, आफ्नै बलबुतामा यो काठमाडौँमा बसिरहेका छन् होइन। अहिलेसम्म तपाईँहरूले आन्दोलन काठमाडौँमा केन्द्रित गर्नुभयो 2 दिन भयो होइन?
होइन, काठमाडौँ त टोटली पुरै जुन किसान त्यसमध्येका केही किसान पार्ट पार्ट गरेर यो 12 दिन भयो।
ए 12औँ दिन भइसक्यो।
पहिला हामीले के गर्यौँ भने किसानहरू पहिला माग्न आए, उद्योगीसँग भेट भएन, त्यसपछि होइन हामी त्यहाँ ऊ आउनेवाला नै थियो, हामी त्यो सङ्घर्ष समितिका साथीहरू पहिला उसको कामकाज थप गऱ्यौँ, अफिसको तालाबन्दी गऱ्यौँ, त्यहाँ त्यही पनि उद्योगी आइदिएन, उसको प्रतिनिधिहरूले केही गरेन, पुलिस प्रशासनसँग मेसेज पनि दियो
हो। ए हो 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 हो। जुन चाहिँ काठमाडौँमा चिनी मिलहरूको जसलाई जहाँ जहाँ भेटिन्छ तपाईँहरूले त्यहाँसम्म चाहिँ धाइसक्नु भएको छ।
धाए।
हो।
अनि त्यहाँ प्रहरी प्रशासनले यहाँ अफिसमा त्यो व्यक्तिगत अफिस हो यो गर्न मिलेन। अनि त्यसपछि हामीले जब केही सिप नलागेपछि हामीले मण्डलामा केन्द्रित भएर आन्दोलन गऱ्यौँ। त्यो आज चौथो दिन हो, त्यो हाम्रो धरना दिएको चौथो दिन हो धरना दिएको।
आज चौथो दिन छ है। यो तपाईँहरूको मागहरू चाहिँ के के छन्? त्यो अहिले चौथो दिनमा आइपुग्दाखेरि तपाईँहरूको माग पनि छ, मैले देखाएको थिएँ।
हाम्रो माग के छ भने एक जति किसानको बाँकी बक्यौता छन् त्यो तुरुन्त दिनुपर्ने। त्यसमा अर्को उसले के गरेको छ कि 536 रुपियाँ 36 पैसा समर्थन मूल्य सरकारले तोकेको छ, त्यो मूल्यलाई मिल मालिकहरूले बलजफ्ती 500 काम गरेका छ।
समर्थन मूल्य।
36 रुपियाँ उसमा जुन पुर्जी दिन्छ त्यसमा उल्लेखै गरेका छैन। यस हिसाबले एउटा मिलले 12 लाख क्विन्टल यदि क्रसिङ गरेका छ भने 3-4 करोड रुपियाँ त पहिले नै खाइसकेका छन्। अब किसानलाई त्यो पुर्जी दियो, उखुको चटारो छ शुक्ला भनेर, अनि त्यसमा त्यस कारणले उसको 536 को दरले दिलाउन् भन्ने माग छ। उसले 500 को मात्रै ऊ जारी गरेको छ, उसले आफ्नो अफिस
तोकेको मूल्य, सरकारले तोकेको मूल्य त दिन सक्नु पर्यो नि।
दिन सक्ने। त्यसमा पनि 36 के भने केलाई के गर्यो, त्यहाँको केही नेताहरूलाई मिलाए, के यस्तो छ म तुरुन्तै पैसा दिन्छु 36 रुपियाँ नलिँदा पनि हुन्छ। र किसानहरूले अब जब पाइ नै रहेको छैन 5औं वर्षदेखि त ल 36 रुपियाँ के गर्ने, मर्ता क्या नै करता भनेर उसले लिए, तर त्यो 36 रुपियाँ उसको हक हो नि, त्यो 536 रुपियाँ दोस्रो माग भयो।
छोडिदिन्छन्। हो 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 हो।
तेस्रो डाल्डा कट्टीको नाममा 5 देखि 20% कस्तो अन्याय छ, अलिक विचार पुर्याउनु। 5 देखि 20% छ उसले सुक्खा कट्टीको नाममा वेटमै घटाइदिइरहेछ तौलकै बेला, त्यो पनि भ्रष्टाचार गरेको छ, यो पनि एक प्रकारको भ्रष्टाचार हो।
तलमै। हो हो हो
त यो पनि होइन हामीले त्यो काट्नु भएन, त्यो जस काटेको उल्लेख छ सबैको पुर्जीमा यति काटिएको छ भनेर, त्यसको पनि मूल्य दिलाउनु पर्यो।
हो हो हो
अर्को राज्यले जुन अनुदान दिइरहेछ त्यो पुर्जीको आधारमा जोसँग नेट पुर्जी छ, त्यसलाई नेट भन्छ होइन ऊ भाषामा, जोसँग किसान पुर्जी नेट पुर्जी छ उसलाई चाहिँ उसले पाउनु पर्यो।
हो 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 हो।
यो लाल पूर्जा, स्थानीयको सिफारिस, जेन तेन, भाइ उसँग उख ल्यायो पुर्जी छ होइन, अब उसले यति खेत छ कि छैन, यसरी चाहिँ बवन्डरमा ऊ किसानलाई दुख दिने काम।
हो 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 हो।
यो चारवटा मुख्य हाम्रो माग छ र यही मागको लागि हामीले सरकारको ध्यान आकृष्ट गराउन खोज्दैछौँ। अब सरकारले यो चारवटा मागलाई कसरी कुन तरिकाले पुरा गराउँछन् त्यो सरकारलाई हेर्ने विषय हो। हामी त भन्नलाई यो सर्वहाराको सरकार भन्छ, गरिबको सरकार भन्छ, यो गरिबको सरकार कसरी गरिबप्रति कतिसम्म उदार भएर दिल खोलेर सहयोग गर्छ त्यो हेर्न बाँकी छ, त्यो आइ नै हाल्छ।
हो। यो 4 दिनसम्म आइसक्दा कमसेकम सरकारको कानसम्म पनि पुगिसकेका होलान्। के आछ त्यस्तो तपाईँहरूसँग?
होइन, अफिसियली केही आएको छैनन्, तर तिनीहरूका माध्यम भायाबाट सरकारका जुन खास गरेर एमालेका साथीहरू हुनुहुन्छ उहाँहरूको माध्यमबाट होइन सरकार पुरा लागि परेको छ, खोजबिन जारी छ, गृहलाई पनि निर्देशन दिइसकेका छ, कुरा गरौँ। उद्योगका कार्यरत कर्मचारीहरूले मिल ओनरको उसमै मा होला, उहाँहरू पनि सम्पर्कमा आउनु भएको छ हिजोदेखि, अनि भनिरहेछ अहिले यति पैसा छैन, कसरी गर्ने के गर्ने भनेर आइरहेछ, तर त्यो रूपमा खुलेर आइरहेछन्। कति पैसा दिने हो यो बाँकी मध्ये त्यो किटानी साथ आइरहेछन्।
भनेपछि
राज्यले कति दिनमा दिलाइदिन्छु भने त्यो किटानी साथ भनिराख्नु भएको छैन। चाहिँ पहल गरिदिन्छु, पैसा पाउनु हुन्छ, ढुक्क हुनुहोस् होइन, तपाईँहरूलाई 100% राज्यले दिलाउँछ, तर कहिले दिलाउँछ त्यसको मैले भने यसरी त कार्तिक मसानसम्म किटानी गरेको राज्यले दिलाउन सकेनन् भने, आफ्नो पैसा दिन सकेन भने पछि कसरी विश्वास गर्ने?
तपाईँहरूसम्म आइपुगेको छैन। हो हो हो।
कुनै ठोस आधार त चाहियो। किसानहरूलाई जो यहाँ आएको छ उसले उसको त मैले के भन्छु, तपाईँ जुन विधि अपनाउनुहोस्, किसानले हजारको नोट यसो अनुहारमा हेरेर उसको अनुहारमा मुस्कान हेर्न पाऊ, हाम्रो लक्ष्य यही हो, उद्देश्य पनि यही हो, यसमा अरू कुनै उद्देश्य छैन।
जो उखु किसान हामीले माइतीघर मण्डलामा धरना दिने क्रममा पनि उखु किसान रोइरहेका देखेका थियौँ। यो अहिले तपाईँले भन्नुभयो यो गृह मन्त्रालयलाई पनि पक्राउ गर्न आदेश, अनि यो अहिले होइन आज यो संसदीय समितिमा पनि तत्काल उखु किसानको जुन समस्या छ त्यो तत्काल पुरा गर्न सरकारलाई निर्देशन पनि दिएको छ।
सुनेको मैले होइन, जुन साथीहरूले भन्नु, सरकारी पार्टीका साथीहरूले,
यो केही वर्ष अगाडि अहिले उद्योग मन्त्री, तत्कालीन उद्योग मन्त्री मातृका यादवले केही भन्छु केही चिनी मिलका सञ्चालकलाई पक्राउ गरेका थिए। केही हदसम्म भए पनि त्यो पक्राउ गरेर असुल उपर चाहिँ भएका थिए। यो सरकार किन यो चिनी मिलका सञ्चालकहरूसँग डराइरहेका छन् भन्दैन?
मैले भने नि यो पुरै षड्यन्त्रको यसमा ऊ छ।
जो चिनी मिल मालिकहरूले जुन 50 करोड 60 करोड र जे जति रकम छ त्यो जुन युज गर्छ अन्य व्यवसायमा किसानको पैसा, त्यसबाट आउने बेनिफिटबाट सबलाई प्रभावित गर्छ। त्यो प्रभावको कारणले मान्छेहरूले लोभ लालचमा, चन्दा चिठाको लालचमा होला कि, यो मैले यसरी अनुभूति भइरहेको छ। यसले डराएको होला कि होइन भने
सेटिङ छ भनेपछि चिनी मिल सञ्चालकहरूको सेटिङ माथिसम्म छ।
माथिसम्म यस्तै अनुभूति भइरहेको छ। किनभने यो उद्योगीहरूको एउटा संस्था छ, यो सञ्चालक मिल सञ्चालकहरूको, त्यो संस्थाले होइन अहिलेसम्म एउटा विज्ञप्ति पनि जारी गरेन। त्यो संस्थाले मैले 50 करोड दाबी गरेको छु, उसले भन्न सक्नु पर्यो कि 50 करोड होइन, जबकि फोनको आधारमा यो बढी होला घटी नहोला, कमसेकम राज्यले त भन्न सक्नु पर्यो, किनभने उसको सम्पूर्ण रिपोर्ट अनुदान पाउनको लागि अर्थ मन्त्रालयमा पठाउनुपर्छ, घोले निकायमा उसको रेकर्ड हुन्छ।
हो हो हो, बसेर छलफल गर्न सकिन्छ नि। हो हो
त्यो खोइ त त्यो घोषणा गरेको यो के हो, यसको भित्रको खेल के हो?
हो
यो त राज्यका अङ्गहरूलाई बढी थाहा होला, जो डे टु डे त्यो उ गर्छ। त्यो राज्यले यसमा केही बोलेकै छैन। राज्यसँग कि त रेकर्ड छैन कि जाने जाने होइन आफ्नो बेइज्जती हुने डरले लुकिबसेका छन् कि बोल्नलाई जान्छ होइन किसानहरूको पक्षमा जो मन्त्री कहाँ गयो भने किसानहरू तुरन्त फोन लगाउँछ होइन, मन्त्रीको फोनै उठाइदिँदैन उद्योगीहरूले।
हो हो।
अब एउटा मन्त्रीको, विभागीय मन्त्रीको फोन उठाइदिँदैन, उसको कर्मचारीसँग मन्त्रीको कुरा गर्नुपर्दछ। यो देशको यो अवस्था हो सरकारी संयन्त्रको।
हामी जसरी उद्योगीको नाम दिइरहेका छौँ नि, बुझ्नु, त्यो उद्योगीले किसानको मर्का बुझ्दैन र उसले नगदमा उधारोमा पैसा वर्षौँदेखि दिँदैन भने ती उद्योगीहरूलाई सरकारले साथ किन दिने?
त्यही हाम्रो भनाइ त्यो कि के कारणले के छ भित्र रहस्य, त्यो रहस्य खोल्नु पर्यो। कि जसरी यसमा सरकारै पुरै दोषी देखिन्छ। झन् सरकारले त जसरी भए पनि उनीहरूको त पुरै खोजबिन गरेर सार्वजनिक गर्नु पर्यो नि, के छ त अवस्था त, के छ त वस्तुस्थिति त। त्यो सरकार निरीहताको यो प्रकाशता हो। एउटा सरकार जो दुई तिहाईको त्यसमा ताकत छ, जनताले यस्तो माइन्डेड दिएको छ, आफूलाई यो देशभक्त राष्ट्रभक्त भन्ने यो सरकारले एउटा यो सानो काम गराउन सक्यो भने के को यो सरकार हो?
हो हो।
कहाँ ताकतवर हो, कहाँ दुई तिहाई जनताले यति विश्वास गरेर टुथर्ड मेजोरिटी दिनु भनेको यो त बहुतै नौलो कुरा हो। र यस्तो अवस्थामा पनि यो सरकारले चाहिँ यसको बोली र गराई, करम धरम सबैमा फरक छ।
यहाँनिर मैले तपाईँलाई जोड्न चाहेँ, जसरी यो चिनी आयातमा प्रतिबन्ध लगाउनु पर्यो यी उद्योगीहरूले गर्दाखेरि सरकार प्रभावित त्यहाँनिर भयो नि होइन? किनकि जब आयात प्रतिस्थापन गर्ने भन्दै यो उद्योगीहरूलाई होइन यो चिनी आयातमा रोक लगाएपछि हामी उखु किसानको पैसा तिर्ने भनेका पनि थिए होइन, तर तिरेकै छैन।
छैन। यो त जब बेला बखतमा यिनीहरूले खेल खेलिरहेको हुन्छ, उद्योगी र सरकारको मिलोमतोमा यो सारा आखिर त्यो ल्याउने पनि त्यही उद्योगीहरू छन्।
यो चाहिँ यो हो हो हो
चिनी आयातको नाममा बेनिफिट बढी पाउने, मूल्य तोक्नमा चाहिँ सबैमा चलै खेल चलै खेल छ। 10% मान्नु 10 पैसा 15 पैसा पर केजीको फरमा त यहाँ करोडौँ रुपियाँको तलमाथि खेल सुरु भइहाल्छ।
हो हो।
10 भन्नलाई 10 पैसा हो पर केजी, तर त्यसलाई सम्पूर्ण खपतले हिसाब गर्नु भने यहाँ त सयौँ करोडको चलखेल सुरु भइहाल्छ। यो देश चाहिँ यस्तै, त्यस कारणले सबै रमाइरहेछ भनेर किसानलाई निरीह ठानेर सबै रमाइरहेछ
भनेपछि यो चिनी मिलका सञ्चालकहरू आफूलाई धेरै चलाक सम्झिन्छन् होइन, किनकि आफ्नो स्वदेशी चिनी उत्पादनले बजार पाएन भनेर जसरी आयातलाई रोकिदिए होइन, तर पैसा किसानलाई नदिइसकेपछि उनीहरूको सेटिङ माथिसम्म छ, तर किसानलाई रुवाइरहेका छन्।
हो।
यो हामीले यही कुरा गरिरहँदाखेरि जसरी किन समयमै यो सरकारले उखुको समर्थन मूल्य तोक्दैन,
मैले के हुन्छ भने नेपाल होइन भित्र छ नेपाल के भने जुन यहाँ सत्ता छन् दल छ, त्यो जनताप्रति जनतासँग एक त डर छैन, जनतालाई वादको नाममा अल्झाइरहन्छन्, कामको नाममा होइन।
यो भित्र छ केही?
यस प्रकारको परिभाषा दिएर जनतालाई अल्झाइरहेछ। भनौँ न एउटा जसरी कुनै बेला राष्ट्रवाद चलाइदियो, अब राष्ट्रवाद कहाँनिर जनतालाई जनताको ध्यान वास्तविक समस्याप्रति विकृत गराउनलाई उसले चाहिँ यस्ता यस्ता वाद ल्याइदिन्छन्, यस्ता नेपाल नै खतम हुन्छ, अब त यो हुन्छ, अब त यो हुन्छ, यस्ता यस्ता कुरामा अल्झाइदिन्छ कि जेन्युइन प्रब्लम हुने। अर्को चाहिँ नेताहरू इमान्दार भइदिएन। जुन देशका जनप्रतिनिधि इमान्दार हुँदैन, जनताप्रति समर्पित हुँदैन, उसमा राष्ट्रप्रतिको समर्पण भाव हुँदैन, त्यो देशको विकास हुँदैन र त्यस देशका किसान मजदुरले लगायत सबै तबकाले यस्तै समस्या हुन्छ। यो लिडरसिपको जुन इमान्दारिता हो, राष्ट्र प्रेम हो, त्यसको परिभाषा नै यहाँ गलत छ।
यो मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँ उखु किसानसँग आबद्ध हुनुहुन्छ होइन, यो अहिले चिनी उद्योगको नाममा जो सञ्चालकहरू छन् उनीहरू करोडौँ रकम नदिने माफिया भन्दा हुन्छ?
एकदम सही भन्नुभयो। यो ठुलो यो षड्यन्त्र हो। यो भित्र जाने हो भने यसलाई सम्बन्धित निकाय, सरकारको जुन अध्ययन गर्ने निकाय हो, यसले ठिकसँग अध्ययन गर्नु धेरै यसभित्रका चाहिँ खेलहरू आउँछ।
यो मैले कता कता यो सुनेका थिएँ, यो त हामीले सर्लाही मात्र भयौँ, तर अर्बौँ रकम होइन जहाँ उखु खेती हुन्छ होइन, नवलपरासीदेखि लिएर सम्पूर्ण क्षेत्रहरूमा यो अर्बौँ रकम अझ तिर्न बाँकी छ राज्य जुन चाहिँ उद्योगीहरूले दिनुपर्छ उखु किसानलाई, तर दिइराखेको अवस्था छँदै छैन।
सम्पूर्ण
यहाँनिर मैले तपाईँलाई जोड्न चाहेँ, यो प्रदेश सरकार पनि छ क्या अहिले, प्रदेश सरकारले केही गरेनन् यो विषयमा?
प्रदेश सरकारसँग हामीले कुरा गऱ्यौँ, फोन पनि गऱ्यौँ कि यस्तो यस्तो आन्दोलन गर्न जाँदैछौँ, तपाईँहरूको सरकार छ, मेरो पार्टी पनि त्यसमा सहभागी छ। अब तपाईँले त मेरो पार्टी भएको नाताले विशेष पहल गरेर देखाउनु पर्यो, किनभने मैले पहल गरिरहेको छु, मैले नेतृत्व गरिरहेको छु। अब त्यहाँ प्रदेश सरकार होइन, ठुला उद्योगहरू केन्द्र सरकारले, सङ्घीय सरकारले प्रदेशलाई दिएकै छैन। हाम्रो बोल्ने अधिकार, हामीले खालि फोन गरेर प्रेसराइज मात्रै गरिदिने हो। र यति गरेपछि कमसेकम प्रदेश सरकारले उद्योगीका प्रतिनिधिहरूलाई बोलाए प्रदेश राजधानीमा जनकपुरमा, र सब त्यहाँ धेरै उद्योगहरू छन्, 3वटा सर्लाहीमा छन्, महोत्तरीमा छन्, सिराहामा छन्, सबका प्रतिनिधिले बोलाए र रिक्वेस्ट गर्नु पर्यो, मगन्ते जस्तो रिक्वेस्ट गर्नु पर्यो कि हेरिदिनु पर्यो, जनता साह्रै दुखी छ।
हो, समस्या के छ भनेर प्रदेश सरकारले खोज्नुपर्ने ठाउँमा तपाईँहरू उखु किसानहरू जाँदा पनि त्यो खासै वास्ता गर्ने अवस्था आएन।
उसले भन्छ मसँग केही अधिकारै छैन। अनि उनीहरूले पनि 10 तरिका समस्या सुनाइदिए, राजले यो दिएन त चिनीको धेरै आयात गरिदियो, फलानु देशबाट आएको चिनी धेरै स्टोक छ, हाम्रो चिनी नै बिकेन त यो भएन, यति समस्या गरिदियो कि त्यो एउटा मन्त्री त राजनीतिकर्मी हुन्छ, त्यो त विज्ञ हुँदैन, त्यो 50% त त्यहीँनिर कन्फ्युज हो जान्छ। यसमा यति हरासकटी भयो त यसमा रिकभरी आएन। अब रिकभरी आएन, आयो कि आएन त्यो आम रूपमा त्यो सार्वजनिक गर्ने चलन छैन। जहाँ जो अफिसको स्टाफ बस्छ चिनी मिलको, उसले जज गर्छ कि रिकभरी आएको आएन। अब उसले जति रिकभरी भन्यो त्यति मान्नुपर्ने बाध्यता, उसले भनिदियो 7% आयो त सातै मान्नुपर्छ, उसले भन्यो 8% आयो 8, उसको कुनै मेकानिजमै छैन र राजको त्यसमाथि नियन्त्रण छैन। राजले भन्छ उद्योग खोल, ट्याक्स देऊ, बाँकी जाओ जहाँ मन लाग्यो त्यहाँ जाओस्। उद्योगीले भन्छ सरकारलाई ट्याक्स दिऊ, सरकारलाई खुस पार, किसानलाई त निरीह प्राणी हो, उसलाई त
यो यस्तो पीडामा रहँदाखेरि उखु किसानहरू पलायन भएका पनि छन् होला है तपाईँहरूकै?
धेरै। आज सर्लाहीको केसमा वा अरू मधेसका केसमा तपाईँको जति अहिले चाहिँ 50% किसानले खेती गर्नै छाडे।
हो सर, हो।
पोहोर साल गत आर्थिक वर्षमा तपाईँको धेरै किसानले त उखु नै जलाइदिए रिसले कि नेताजी अब तपाईँको कुरा सुन्दैन, तपाईँ पनि होइन प्रमाणपत्रधारी होइन, हामीले त जिताएकै थियौँ, तपाईँको पनि कुरा सुन्दैन, ल उख नै जलाइदिए। अनि मलाई फेसबुकमा ल तपाईँलाई भनेको थिइनँ अस्ति आउनुभएको नेताजी, म आफ्नो उख खेतमै जलाइदिएँ, अब अर्को बाली गर्छु।
खेतमै उखु। हो हो
जबकि त्यो यति नगदे बाली थियो कि त्यो एरियाको बुम गर्नलाई आखिर एउटा किसानसँग पैसा भएपछि त्यो तरकारी पसलमा जान्छ, कपडा पसलमा जान्छ, टेलिभिजन किन्छ, नेट किन्छ, आखिर उसको आफ्नो छोराछोरीलाई आधुनिकको सुविधातिर लम्क्याउँछ।
हो हो
त्यो भनेको नगदे बाली हो। यो नगदे बालीको यसरी अवस्था गरिदियो त अहिले 50% चाहिँ होइन। अझ त मान्छेहरू अब यहाँ आएका किसानहरूले नेताजी भरभरको दिलाइदिनुहोस्, अब त मैले आगामी वर्षदेखि खेती नै गर्नेवाला छैन।
हो।
अब यस प्रकारको वातावरण यो राज्यद्वारा सिर्जित गर्यो। उद्योगी त राजको अङ्ग हो नि त, राज्यले गर्नुपर्छ।
भनेपछि अर्को वर्षदेखि यो उखु किसान पलायन हुने अवस्था भइसक्यो।
अवस्था छ भइसक्यो। आज धेरै समस्या
यो अहिले सर जसरी छ नि यो अहिले तीन तहको सरकार होइन, स्थानीय जनप्रतिनिधि स्थानीय सरकारले तपाईँहरूको यो उखु किसानकोहरू विषयमा केही छलफल गर्दैन? यो विषयमा स्थानीय स्तरका अहिले त नगरपालिका छ, गाउँपालिका छ होइन, उनीहरूले चाहिँ यी कुराहरूमा अलिकति समीक्षा गर्दैन? के छ समस्याहरू तपाईँहरूलाई राख्छ राख्दैन?
जब जसरी हामी जब आन्दोलित हुन्छौँ भने धेरै कुराकानी चर्चा परिचर्चा गर्छौँ। जब आन्दोलन हाम्रो ऊ हुन्छ, स्थगित हुन्छ, त्यसपछि बिर्सिहाल्छ। स्थानीय सरकारलाई केन्द्र सरकारको दोष लगाउने, स्थानीय सरकारलाई प्रदेश सरकारको दोष लगाउने, सबैले एकअर्कामाथि दोष लगाएर पन्छिने गरेका छ। उसले चाहिँ आफ्नो त्यसमा सुझबुझका साथ आफ्नो ताकतको र जुन
स्थानीय निकायले पनि सक्छन् नि, जस्तै अब उखुको हब बनाइदियो भने प्रदेश नम्बर 2 को तपाईँहरू सर्लाही होइन, जुन जुन ठाउँमा हुन्छ एउटा उखुको हब बनाउने हिसाबले स्थानीय स्थानीय तहले पनि सक्छन् नि। तर त्यो कुराहरू के जनप्रतिनिधिमा त्यो देख्नुभयो तपाईँले?
होइन, त्यो मौखिक रूपमा त धेरै देखेँ, क्रियान्वयन देखेन। मौखिक रूपमा जाँदा एकदम नेताज्यू मान्यज्यू यो गरिदिन्छु त्यो गरिदिन्छु, ल मैले 15 दिनभित्र यो गराइदिन्छु, तर पछि आफ्नो नजिक नजिकको मान्छेको पेमेन्ट गराउने, जो उसको अब फोन आयो उसलाई फोन गर्यो तैँले पेमेन्ट गर्नु ए ठिक छ 10 जनाको नाम दिनु न, 10 जनाको नाम दियो गराइदियो।
ए
अब त्यो पनि नेताजी पनि मख, ए मैले भने 10 जनाको पेमेन्ट गराइदियो। यस प्रकारको त्यहाँ कुनै सिस्टम भएन, कुनै विधि भएन, कुनै तरिका भएन।
त्यहाँ पनि जसले भन्न सक्यो उसको पहुँचाला भनौँ न, जसरी अब
उसको पहुँचवालाले होइन पैसा पायो, तर आमले जसको पहुँच छैन पाए उसले पाइरहेको छ। त त्यो पनि स्थानीयले प्रतिनिधिले करायो, कहिले फोनै उठाउँदैन, कहिले सम्पर्कै हुँदैन भन्छ के गर्ने म स्थानीय सरकार छु, मेरो फोनै उठाइदिएन उद्योगीहरूले। अब यो छ, मैले भने तपाईँ कम्प्लेन गर्नु भएन, कम्प्लेन गर्छु कोही सुनिदिँदैनन् होइन। त यस किसिमको जनगुनासो जनप्रतिनिधिहरूको पनि त्यहाँ छ, जसको जोबाट डराउँछन् त्यसलाई गरिदिन्छ। र त्यहाँ एउटा होइन यस किसिमको माहौल पैदा गर्छ, उनीहरूलाई पनि थाहा छ कि कसको सिफारिसमा 10 जनालाई किसानलाई राखिदियो भने खुसी हुन्छ, त्यो तरिका उद्योगीहरूलाई राम्ररी थाहा छ। त्यस्ता त्यस्ता नेताहरूलाई टार्गेट गरेर केही न केही किसानको सिफारिस गरे त्यो दिइहाल्ने
जो बोल्न सक्छ, जो जो बोल्न सक्छ उसलाई चाहिँ उसको मुख बन्द गरिदिने, बाँकी निमुखा उखु किसानहरूको चाहिँ भुक्तानी नदिने।
नदिने चाहिँ। मैले भने मैले यहाँ 29 दिन बसेँ, यो अघिल्लो योभन्दा पहिला जब यहाँ काठमाडौँ मैले आएँ 29 दिन मैले 28 दिन उद्योगीको अफिसमा गएको छु। 2वटा, कहिले 5वटा, कहिले 7वटा किसानलाई समस्या देखायो, तपाईँको कति छ 2 लाख छ, ठिक है 1 लाख लिएर जाऊ, 50,000 छ 25 लाख, कि नेताजीको पनि थोर बहुत मान रह्यो र जनताले पनि ल केही न केही पाए, यसरी पन्छ्याउँदै गर्छ। त्यसकारण यो समग्रताको लडाइँ लड्नु परेको, बाध्यात्मक हिसाबले व्यक्तिगत हिसाबले पनि समग्र किसानको हितको लडाइँ लड्नुपर्ने कारण यो, किन कुनै विधि नबनाइदिने। राज्यले भन्नु एउटा सिडिओले, सिडिओ भनेको त सङ्घीय सरकारको प्रतिनिधि हो नि, अहिले उसले जिम्मा लिएर ऊ गराउँछ, लास्टमा भन्छ मलाई अधिकारै छैन।
हो
भाइ अधिकार छैन भने किन गृहको कुरा मान्यो? अहिले गृहलाई लेख न कि तपाईँले भनेर मैले यहाँ सम्झौता गराएँ 5 बुँदे, कार्यान्वयन भएन त किन त?
हो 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 इच्छा शक्ति पनि हुनु पर्यो होइन?
एउटा कर्मचारीको उसको पनि त त्यो भूमिप्रतिको दायित्व हो, त्यो दबाई निर्वाह किन उसको कुरा मान्यो त भने सचिवज्यूले भन्यो, गृह सचिवज्यूले भन्यो वा मन्त्रीज्यूले भन्यो मलाई त गर्नु थियो, अब जसरी फकाइदियो खुसी भए।
हो हो दायित्व हो, दायित्व हो।
एउटा आन्दोलनलाई सम्झौतामा परिणत गरेर रमाए कि म यस्तो प्रशासक म सफल भएँ, तर दिलाउने बेलामा चाहिँ अब रुन थाल्छ।
म सफल भएँ, म सफल भएँ।
अब मैले झगडा गर्नु परेन, अब त्यो भन्छ कि अब यो अधिकार चाहिँ 10 थरीका कानुनका कुराहरू भन्छ कि यो अधिकार छैन, यो त करार कानुन लागू हुन्छ, त कोही कानुन लागू हुन्छ। अब यो यस्तै कानुनी झन्झट हामीलाई भन्न थाल्छ सिडिओ साहेबहरूले कि हामी सुन्दा सुन्दा त अब सिडिओ हो कि होइन भनेर यो खालि यो झै झगडा मिलाउने, यो सार्वजनिक अपराधको डिसिजन गर्न मात्रै सिडिओ बस्या हो कि नागरिकता दिनलाई मात्रै बस्या हो कि राज्यको अरू सबै उसको जिल्लाभरिको कर्तव्य हो, उसलाई आफै थाहा छैन या नियमावली पठाइएको छैन। यसमा पनि चाहिँ त्यहाँ द्वन्द्व छ या द्वन्द्व सिर्जित गरे हो हामीलाई वा किसानलाई फकाउनुको। तर समग्रमा मैले हेरेँ कि किसानको जुन दिन यो किसान जबसम्म जाग्दैनन्, किसान आफ्नो हकप्रति सचेत हुँदैन, उनीहरूको यसरी दुर्दशा बनाइरहन्छन्, यस्तै षड्यन्त्र भइरहन्छन्, यो दुर्दशाको शिकार उसलाई बनाइरहन्छ उसको निरीहता हेरेर। तर हामीले अहिले जुन यो बरु म त सब साथीलाई पनि भने यहाँ काठमाडौँका नागरिक कि यो पुण्यको लडाइँ हो, एउटा किसानको फेसमा अनुहारमा हाँसो ल्याउने लडाइँ हो, यसलाई कुनै दलसँग, यसलाई कुनै व्यक्तिसँग यसलाई नजोडौँ। यो पुण्यको लडाइँमा आज तपाईँ साथ दिनुभयो भने, काठमाडौँवासीले साथ दिएर सरकारलाई घेर्यो, सरकारमाथि दबाब दियो भने भोलिका दिनमा काठमाडौँमा किसानहरूमाथि पर्ने समस्याको लागि हामी सर्लाहीमा आन्दोलन गर्न सक्छौँ, रौतहटमा आन्दोलन गर्न सक्छौँ, पुरै तराई मधेसमा आन्दोलन हुन सक्छ। यो एउटा सहकारको विषय बनाऊ र सरकार दुनियाँमा जति पनि सरकार भए किसान जब सङ्गठित हुन्छ कुनै सरकार यो 2/3 3/3 एकै ठाउँमा, राजालाई पनि धेरै शक्तिशाली 2047 सालको संविधानलाई होइन पनि शक्तिशाली भन्थे राणाहरूले। जब जनता जागृत भए, किसानहरू जागृत भए, त्यो कहाँ गयो? त्यो कागजको टुक्रामा परिणत भयो। त्यस कारणले कुनै पनि दलका नेताले त्यो दम्भ राख्नु भएन। यो पुण्यको लडाइँ हो, यो पुण्यको लडाइँमा सबैले साथ दिनुपर्छ र किसानको पैसा उसको खातामा जान वातावरण बनाउनमा सबैले सहयोग गर्नु, तत्कालै सबैले सहयोग गर्नुपर्छ।
तत्काल गरिनु पर्यो होइन।
यो सबैको पुण्यको काम हुन्छ, किन भोलि जो अहिले नेता छ, मन्त्री छ, उसको छोरा भोलि मन्त्री बन्दा र ठुलो मान्छे बन्दा के गराउने, कहीँ उसलाई किसान बन्नु पर्यो भने के अवस्था हुन्छ।
त्यो तपाईँ जानुभयो उद्योग मन्त्री कहाँ,
उद्योग मन्त्रीका हाम्रो प्रतिनिधि गएको थियो किसान साथीहरू, उहाँले चाहिँ भन्नुभयो होइन म पहल गर्छु, यो विषय त बहुत गम्भीर हो, यो मण्डला केन्द्रित आन्दोलन हुनुभन्दा पहिला नै यो जब हामी त्यहाँ तला लगाए अफिसमा, अनि पुलिसले यसलाई गैर कानुनी जब घोषणा गर्ने वातावरण बनाउँदै थियो त त्यो
उहाँले के जवाफ दिनुभयो? अप्ठ्यारोमा उल्टो तपाईँहरूलाई नै अप्ठ्यारोमा पार्ने अवस्था आयो आफ्नो पैसा लिन जाँदाखेरि।
आयो। अनि त्यसकारण उद्योग मन्त्री अनि त्यो पत्रकार साथीकै, म त्यतिखेर आउन अलि ढिलो भएको थियो, अनि त्यो एउटा पत्रकार साथीले नै पहल गरेर वातावरण मिलाउनु भयो र गएर आफ्नो कुरा उहाँले पनि कुरा त सुनिदिनु भयो, पहल पनि गर्छु भन्नुभयो, तर चाहिँ त्यो पहलको के परिणाम आयो त्यो उताबाट आएन। अस्ति मैले उद्योग मन्त्रीज्यूको इन्टरभ्यू देखिरहेको थिएँ टेलिभिजनमा, भन्दै हुन्थ्यो कि ठिक छ, समस्या छ, म दिलाउने प्रयास गर्छु। अहिले प्रयासकै कुरा गर्नु भएन उहाँलाई, होइन
कति वर्ष प्रयास गर्ने मन्त्री फेरिन्छ। पहिला तत्कालीन मातृका यादवले पनि त्यही भन्नुभयो हो, उहाँले पनि समस्या समाधान खासै गर्न सक्नु भएन उखु किसानको विषयमा। अहिले पनि उहाँ नयाँ मन्त्री भएर आउनु भएको छ,
त्यो हुनुभयो। अहिले उत्तर प्रदेशको मुख्यमन्त्री नयाँ आयो योगीजी, यस्तै किसानहरूको समस्या थियो। किसानहरूलाई भन्यो कि ठिक छ म पैसा तिर्दिरहेको छु, यी तपाईँलाई सफ्ट लोनमा परिणत गरिदिन्छु र तपाईँले यति दिनपछि सरकारले पैसा चुकाउनु पर्छ। अनि सबै किसानलाई 50% इमिडिएटली रकम रिलिज गर्यो, सरकारले आफ्नो पैसा दिएको र उसलाई भन्यो कि यो तपाईँको भागमा सम्बन्धित मिलको भागमा परेको यति पैसा तपाईँको सफ्ट लोनमा परिणत गरिदिन्छु, तपाईँ बिस्तारै मलाई दिनुहोस्। त यस्ता उदाहरणहरू छन्, गर्न सक्ने रहेछ।
गर्न सकिने रहेछ नि होइन। यो त हाम्रो
राज्यसँग 100 करोड रुपियाँ अहिले तिर्नलाई त कुनै ठुलो कुरा होइनन्। अहिले तिरेर त्यही उद्योगबारीहरूले बरु किसानले लिखित दिइहाल्छ कि मैले किसानबाट पाइसकेँ, कि सरकारले साप्टी सरह व्यवहार गर्दा पनि हुन्छ। आँट हुनु पर्यो, बल हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनहित सोच हुनु पर्यो, राष्ट्रप्रतिको प्रेम हुनु पर्यो वास्तविक रूपमा। खालि यो भाषणमा होइन, भाषणमा त धेरै नेताले प्रेम गर्छ।
म यहाँनिर सर्लाहीमै जोडिन चाहेँ। सर्लाहीमा जो जो उद्योगिक मिलहरू छन् नि होइन, राजनीतिक संरक्षण छ भनिदिनुहोस् न।
छ राजनीति संरक्षणमै रमाइलो यो पनि छ। अब मैले किनभने म पनि एउटा जनप्रतिनिधि कर्मी भएको कारणले मैले सम्बन्धित नेताको नाम लिइनँ, तर हाम्रै क्षेत्रमा का नेताहरू त्यो पुरै उसको लठैतै बनेर बस्छ त्यहाँ। कुनै उसको गाउँमा मिल हुन्छ, गाउँमा मिल भएपछि अब उसको गाउँमा त स्वाभाविक रूपमा अलिक पकड उसको बढी हुन्छ, बाहिरको नेतालाई त्यहाँ आधी घन्टा एक घन्टा पुग्न लाग्छन्, त्यो गाउँका नेताले रमाइरहेको हुन्छ, त्यो मालिकसँग मिलेर चाहिँ जब आन्दोलन हुन्छ अनि ऊ पनि समर्थनको घोषणा गरिदिन्छ ल लैमा, उसलाई थाहै छैन होइन, तर आम जनताले बुझेको छ कि त्यहाँ को को, प्रशासनलाई पनि थाहा छ कि को को चाहिँ तिनीहरूले पालेर बसे, यहाँ व्यापार गरिरहेछ, कसरी चाहिँ मिलसँग लाभान्वित भइरहेछ, कसरी चाहिँ त्यो सबलाई त त्यो राजनीतिक नेताको संरक्षण प्राप्त छ
भनेपछि यो चिनी उद्योगीहरूको बदमासीमा राजनीतिक संरक्षणले काम गरेछ।
सबै पुरै, त्यो त पुरै म्यानेज गरेर बस्या हुन्छ नि, पुलिस प्रशासनलाई म्यानेज गर्ने, त्यहाँका नेतालाई म्यानेज गर्ने, सबलाई म्यानेज गर्ने। किनभने फाइनली त्यहाँका लोकल किसानले जाने हो नेता कहाँ, नेताले भन्छ एकदम तपाईँको चाहिँ पैसा पाउँछ है, पाउँछ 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 भन्दा भन्दै चाहिँ यता उद्योगीहरूसँग त मिलोमतो हुन्छ, उद्योगीले भन्छ कि ल नेताले भनेपछि त्यो मिलोमतोको धेरै ठुलो खेल छ। म कसैको व्यक्तिगत चरित्र हत्या गर्न चाहेनन्, भन मेरो क्षेत्रका सबै जनतालाई थाहा छ कि को को नेता, को को निर्वाचित जनप्रतिनिधि कति कति त्यो धन्दामा लागेका सबलाई थाहा छ।
उखु किसानलाई मारिरहेछ भनिदिनुहोस् न।
म व्यक्तिगत कसैको यो सार्वजनिक टेलिभिजन च्यानलबाट किन चरित्र हत्या गरौँ भनेर मैले नाम भनिनँ किटानी साथ, तर निर्वाचित जनप्रतिनिधि पनि यो कमिसनको खेलमा लागि परेको छ।
हामी अन्त्यमा आइपुग्यौँ, भनिदिनुहोस् अब तपाईँहरूको आन्दोलन कसरी जान्छ?
अहिले हामी शान्तिपूर्ण तरिकाले यहाँका नागरिक समाज, मानवाधिकार कर्मी र स्पेसली जुन पहिले नै म कृतज्ञता अर्पण गरेँ मिडियाका साथीहरूको सहयोगमा यो सरकारलाई ध्यान आकृष्ट गराइरहन्छु। तबसम्म यो हल्दैन, तबसम्म दिने वातावरण आउँदैन, तबसम्म दुःख सुख गरेर यो आन्दोलन जारी रहन्छ। यदि त्यहाँका मान्छेहरूले धेरै आउन फोन गरिरहेछ कि म आउन, मैले जतिजनालाई भनिरहेछ सबलाई काठमाडौँ भने सरकारको गोली बन्दुक सबै आफ्नै ठाउँमा रहन्छ, पुरै सिंहदरबार घेरिदिन सक्ने क्षमता भएका किसान, यो आक्रोश छ उनीहरूको मनमा। उसले गोली बन्दुक र यो टियर ग्यासबाट डराउँदैन, सिधै सिंह सिधै सिंहदरबारतिर एकदम खतरनाक, सिधै सिंहदरबारतिर हुन्छ।
पीडाले पीडामा जन्मिएको आक्रोश खतरनाक हुन्छ होइन त?
त्यस कारणले यसलाई बडो संयमताका साथ यो शान्तिपूर्ण तरिकाले मिडियामा यसलाई धेरै डिबेटका विषय बनाएर तत्कालीन पैसा दिने र दीर्घकालीन समाधान कि भविष्यमा कुनै किसानलाई यो चिसोमा आएर नबस्नु परोस्, सबै राजधानी आऊ, रमाउनको लागि आउन्, घुम्न लागि आउन्, कामको लागि आउन्, त यसरी आफ्नै परिश्रम पसिनाको यसरी दुःख नहोस् होस् भनेर आज पनि हामीले यहाँ गएर साङ्केतिक रूपमा संसद भवनसम्म गए ताकि संसदका साथीहरूलाई पनि ध्यान आकृष्ट होस्।
बस हो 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 हो। तर आफ्नो पसिनाको पैसा लिनलाई आन्दोलन गर्नुपर्ने बाध्यताको अन्त्य होस्।
र भोलि यो हाम्रो कार्यक्रम अहिले निरन्तर नै छन्। हामी 11 बजेदेखि 3 बजेसम्म त्यही माइतीघर मण्डलामा हामी धरना बस्छौँ र सरकार हेरौँ अब सरकारबाट के रिस्पोन्स आउँछ, उद्योगी र सरकारबाट।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ बहुत यहाँलाई धन्यवाद कि यहाँले जुन एउटा किसानको पीडालाई आफ्नो यो लोकप्रिय कार्यक्रम मार्फत आम समक्ष एउटा डिबेट र एउटा सल्युसनको बाटोतिर लादिनु भयो, यसको लागि तपाईँको सम्पूर्ण युनिटलाई बहुत धेरै धेरै धन्यवाद र नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष त वर्षौँदेखि उखु किसानको भुक्तानी नदिएका विषयमा चर्चा गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो उखु किसान सङ्घर्ष समिति सर्लाही 4 का संरक्षक राकेश मिश्र। हवस् त, बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।